हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। बिहिबारको मन्त्री परिषदको बैठकले कोरोना भाइरस महामारीका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई परीक्षा विद्यालयद्वारा गरिएको आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर राष्ट्रिय परीक्षा बोर्डले प्रमाणपत्र जारी गर्ने गरी निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संघीय संसदमा पेश हुने संघीयता अनुरूपको शिक्षा ऐन पारित भएपछि माध्यमिक शिक्षाको कक्षा 10 को अन्तिम परीक्षाका सम्बन्धमा यो यस रूपमै दीर्घकालीन रूपमा व्यवस्था हुने जानकारी दिनुभयो। शैक्षिक सत्र 2076 को परीक्षा साबिक बमोजिम 2076 चैत 6 गतेदेखि सञ्चालन हुने गरी कार्यतालिका प्रकाशन गरी सबै तयारी पूरा भइसकेको भए तापनि कोरोना संक्रमणको अवस्थालाई दृष्टिगत गरी कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको गत चैत 5 गतेको निर्णय अनुसार स्थगित भएको थियो। कोरोना परीक्षणको दायरा बढेसँगै भरतपुर कोभिड-19 प्रयोगशालामा स्वाबको चाप बढेको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिको पीसीआर परीक्षण थालिएपछि प्रयोगशालामा स्वाबको चाप बढेको हो। प्रयोगशालामा बुधबारसम्म 3100 जनाको पीसीआर विधिबाट स्वाब परीक्षण गरिएको छ। सोमबार 30 जना र बुधबार 4 जनाको पीसीआर पोजिटिभ देखिएको थियो। त्यसपछि पीसीआर परीक्षण गराउने झन बढेका छन्। दैनिक पीसीआर परीक्षणका लागि क्वारेन्टाइन, अस्पताल र अन्य सम्भावित क्षेत्रबाट स्वाब संकलन गरेर ल्याइने गरेको छ। तर स्वाबको चापका कारण प्रयोगशालामा नै होल्ड गर्नुपर्ने अवस्था छ। भरतपुर कोभिड-19 प्रयोगशाला प्रमुख डाक्टर नितु अधिकारीले पछिल्ला दिनमा प्रयोगशालामा स्वाबको चाप बढेको जानकारी दिनुभयो। प्रयोगशालामा दैनिक 150 देखि 200 नमुना परीक्षणका लागि आउने गरेको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी बन्दाबन्दीमा सर्लाही हरिवन नगरपालिकाले घर घरमा पुगी सामाजिक सुरक्षा भत्ता प्रदान गर्न सुरुवात गरेको छ। सबै वडा मार्फत नगरवासीलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालिएको नगर प्रमुख गणेश प्रसाईले बताउनुभयो। लकडाउनका कारण घर खर्च चलाउन समेत आइपरेको समस्यालाई अन्त्य गर्न घर घरमै पुगेर भत्ता वितरण सुरु गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिका अन्तर्गतका सबै वडाका वडाध्यक्ष आफ्नो सहयोगी र बैंकका कर्मचारीलाई साथमा लिएर नागरिकको घर घरमा पुगेर भत्ता वितरण सुरु गरेको नगर प्रमुख प्रसाईले जानकारी दिनुभयो। नगरभित्र दलित बालबालिका सुरक्षा भत्ता र बाल पोषण अनुदान भत्ता लिने सहित सामाजिक सुरक्षा भत्ता बुझ्ने नागरिकको संख्या 6828 रहेको हरिवन नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। डडेलधुरा जिल्लाको गनियापधुरा गाउँपालिका 2 मा 73 वर्षीय वृद्धको हत्या आरोपमा नाति पक्राउ परेका छन्। सो गाउँपालिकाको कुवर गाउँमा बस्ने 24 वर्षीय रोशनराज गिरीले आफ्नै हजुरआमा राधादेवी गिरीलाई धान कुट्ने काठ मुसलले बुधबार राति टाउकोमा हिर्काएका थिए। घाइते वृद्धलाई उपचारका क्रममा अस्पताल लैजाँदा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। रोशनलाई अमरगढी नगरपालिका 11 फिन्नीकोट स्थित लिटिर गाउँको जंगलबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक दधिराम न्यौपानेले जानकारी दिनुभयो। भारतमा कोरोना भाइरसका कारण एकै दिनमा करिब 10,000 जना संक्रमित भएका छन्। सरकारी अधिकारीहरूले बिहिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 9,996 जना संक्रमित भएको पुष्टि भएको हो। यो सँगै भारतमा कुल संक्रमितको संख्या 2,86,579 पुगेको पनि स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा 357 जनाको मृत्यु भएको जनाएको छ। यो सँगै भारतमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएकाहरूको संख्या 8,102 पुगेको छ। भारतमा अहिले पनि 1,37,448 जना संक्रमित अवस्थामै रहेका छन् भने संक्रमण मुक्त भएकाहरूको संख्या 1,41,029 रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण भारतमा सबैभन्दा धेरै महाराष्ट्र प्रदेशमा देखिँदै आएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।